बेला नेपाली सेनाको उद्धारको टोली हेलिकप्टरसहित उक्त स्थानमा जानको लागि अगाडि बढेको छ भने पोखराको मौसमको कुरा गर्दा यति बेला सिमसिम पानी परिरहेको छ भने हामीलाई प्राप्त जानकारी अनुसार उतापट्टि पनि मौसम अलिकति खराब रहेको, अलिअलि पानी आएको र बादलको लेयर अलिकति तलसम्मै रहेको हुनाले उद्धारको लागि कठिन भएको भनेर जानकारी प्राप्त भएको छ। हामीले यस विषयमा आधिकारिक जानकारी लिने प्रयास गरिरहेका छौँ। हामी तपाईँहरूसँग लाइभ अपडेट दिने नै छौँ। दर्शक महानुभाव, मुस्ताङका स्थानीयले नाउरीकोट माथि लेकमा ठुलो आवाज आएको बताएका छन्। उनीहरूले त्यहाँको मौसम प्रतिकूल रहेकोले खोजी कार्य प्रभावकारी नभएको जानकारी दिएका छन्। त्यसैगरी उक्त जहाज औसतभन्दा कम उचाइमा थासाङ पुगेको थियो। हल्का वर्षा भइरहेको समयमा घरभन्दा केही माथि जहाज 2-3 पटक घुमेको र जहाज घुमेको देखेको थासाङ गाउँपालिका 2 बोक्से खोलाका विकल बागदासले बताएका छन्। त्यसैगरी हामी खाना खाँदै थियौँ, जहाज धेरै पटक घुमेको थियो। उनले भने हल्का कुहिरो लागेर पानी परिरहेको थियो। उनले अन्य समयमा निकै माथि देखिने जहाज आज घरदेखि केही माथि मात्रै पटक पटक घुमेको देखेको बताइएको छ।
विषयमा अलिकति केही भनिदिनु न।
आजको एउटा दुःखद घटना, जुन तारा एयरको जहाज चाहिँ पोखराबाट जोमसोम जाँदै थियो र यो बिहान 9:55 पोखराबाट जोमसोमको लागि उडेको call sign Alpha Echo Tango 9NAET हाम्रो जहाज र फ्लाइट नम्बर 197 यो जहाज चाहिँ पोखरा कन्ट्रोल टावरले जोमसोमको कन्ट्रोल टावरलाई ह्यान्डओभर गर्ने बेलामा भनेको 10 मिनट यो घोडेपानी आसपासको एरियाबाट जोमसोमलाई ह्यान्डओभर हुन्छ र त्यहाँ ह्यान्डओभर गरिसकेपछि जोमसोम कन्ट्रोल टावरसँग सम्पर्कमा आइसकेपछि पुनः ल्यान्डिङका लागि उसले जोमसोम टावरले कन्ट्याक्ट गर्न खोज्दाखेरि त्यो चाहिँ सम्पर्क भएन। त्यसपछि चाहिँ जहाज हराइरहेको र यो 10 बजेर अन्तिम सम्पर्क भएको 10 बजेर 11 मिनटको समय हो र यो 10 बजेर करिब 17 मिनटमा ल्यान्ड हुँदै थियो, भनेको करिब 5 मिनटभित्रै अब ल्यान्ड हुँदै थियो र त्यो अगावै चाहिँ जहाज हराएको भन्ने जानकारी आयो। र त्यो सँगै सँग जहाजहरू चाहिँ समिट एयरको दुईवटा जहाजहरू यहाँ पोखराबाट जोमसोमको लागि बिहान 5 फ्लाइट 10 फ्लाइट गरिराखेको थियो यिनीहरूले सेड्युल राखेर समिट एयरको समेत, र दुईवटा जहाज समिट एयरको अगाडि दुईवटै जहाजहरू गएर ल्यान्ड भए र तारा एयरको तेस्रो फ्लाइट चाहिँ उड्दै थियो र यो तारा एयरको जहाज चाहिँ यो हराउन पुग्यो र अहिलेसम्म अब यो खोज तलास जारी नै छ। आजको विषय चाहिँ यही नै हो।
लास्ट अपडेट भनिदिनु न सर, जस्तै अब पहिला पनि हेलिकप्टर गएर फेरि फिर्ता भएको छ जोमसोम नै होइन, अहिले आर्मीको हेलिकप्टर फेरि पठाइएको छ, यस विषयमा नै अलिकति भनिदिनु न, उद्धार टोलीहरूको विषयमा।
हजुर हजुर, होइन, अब
के के प्रयास भएको छ अहिलेसम्म त्यो?
जहाज हराएको भन्ने बित्तिकै अब सबै सुरक्षा निकायहरूदेखि सबै सम्बन्धित पक्षहरूलाई अब विमानस्थलको तर्फबाट आवश्यक एलर्ट, आवश्यक तयारीमा बस्ने सहित खबर भएर सुरक्षा निकायहरू स्थलगत रूपले पनि त्यसतर्फ खोजी कार्यमा गएको, प्रविधिगत तवरले पनि केही फोनहरू लागेको भन्ने छ। अब त्यहाँ सम्पर्क लिएर हामीले फोन लागेका फोनहरूलाई ट्र्याक गर्ने पनि कोसिस गरिरहेका छौँ, त्यसबाट पनि लोकेसनहरू पत्ता लगाउने कोसिस गरिरहेका छौँ। र लगत्तै जोमसोममा रहेको फिस्टेल एयरको हेलिकप्टरलाई त्यसतर्फ खोजीका लागि पठाइएको र पठाउँदाखेरि त्यहाँ चाहिँ बाक्लो बादल लागेको कारणले हेलिकप्टर त्यसतर्फ जान नसकेको, सम्बन्धित हामीले आशंका गरिएको दुर्घटना भएको हो कि भन्ने आशंका गरिएका ठाउँहरूमा पुग्न नसकेको कारणले त्यसबाट केही सूचना प्राप्त हुन सकेन। पुनः अब यहाँ हजुरले देख्नुभयो नेपाली सेनाको अब MI-17 हेलिकप्टरबाट आफ्नो बन्दोबस्तको तयारीसहित त्यो ठाउँमा उद्धारकर्मीहरूलाई त्यहाँबाट परिचालन गर्ने, विभिन्न ठाउँहरूमा जाने, त्यसबाट खोजी कार्य गर्ने भन्ने छ। र अब स्थानीय तौरबाट लोकल लेभलबाट पनि सेक्युरिटीले अब त्यहाँ सबै जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग र सुरक्षा निकायका विभिन्न स्टेसनहरूबाट पनि खोजी कार्य र स्थानीय सहित खोजी कार्य भइरहेको भन्ने छ। अहिलेसम्म को अपडेट यही हो।
हजुर, त्यो थासाङबाट नेपाली सेनाको पैदलका कुराहरू पनि छन्।
हजुर,
त्यसपछि त्यहाँ मौसमको कुरा गर्दा पानी आएको भन्ने पनि छ। के छ अब थप उपाय, अब केही अपनाउनु पर्ने?
अहिले पछिल्लो आएको चाहिँ एकदम लो सिलिङ छ भनेको एकदम तलैसम्म बादल बसेको छ अनि लाइट रेन छ, एकदम पातलो सिमसिम सिमसिम पानी पनि परिरहेको अवस्था भएको कारणले त्यतातर्फ अब हेलिकप्टरहरूबाट त्यहाँ जानलाई सक्ने चाहिँ एकदमै अप्ठ्यारो गाह्रो अवस्था देखियो। त्यो भएपछि अब त्यहाँको जटिल भूगोलको कारणले अब रोडहरूबाट पनि अब त्यहाँका पहाडहरू, त्यहाँको खोँचहरू एकदम जटिल भूगोलको कारणले केही समय लागेको हुनसक्छ र लोकल लेभलबाट पनि त्यहाँ भइराखेको छ। अब यो धेरै अब बिहान 10 बजीदेखिको कुरा अहिले त धेरै नै समय भइसक्यो। त्यहाँबाट पनि अब एयरलाइन्सका त्यो तारा एयरको जोमसोमको स्टेसन सहितको त्यहाँको पनि परिचालन हुनुभएको छ भन्ने छ। अब केही समयमा केही खबर आउला अब सायद चाँडै।
जस्तो त्यो स्थानीयहरूले ठुलो आवाज आयो भन्ने खालका कुराहरू समाचारहरूमा आएको छन्, त्योतर्फ तपाईँहरूको चाहिँ केही कम्युनिकेसन त्यस्तो भएको छ?
हजुर, अब त्यसको ठ्याक्कै लोकल लेभल के अरे स्थानीयवासीले नै भनेको कुरा त हामीसँग जस्ता तस्तै आइपुगेको छैन, तर सुरक्षा निकायले सङ्कलन गरिरहेको समाचार चाहिँ हजुरहरूले भने जस्तै त्यही खालको खबर हामीले पनि सुनेका हौँ। यहाँबाट हाम्रो सुरक्षा खास गरी नेपाली सेनाको यहाँ अफिसरहरूले चाहिँ यो यो खालको इन्फर्मेसन छ भनेर इन्फर्मेसन चाहिँ सेयर गरिरहनु भएको छ। हजुरहरूले सुनेकै कुरा नै त्यही नै।
चाहिँ लेतेको आसपास
हजुर, त्यही लेतेको आकाश, खास गरी त्यो लेते पास भन्छ, त्यो लेते पासबाट छिरेपछि जोमसोम भ्याली पसेँ भनेर कन्ट्रोल टावरलाई खबर गर्छ उसले जहाजहरूले। त्यो खबर गर्ने बित्तिकै त्यसपछिको दोस्रो प्रयास गर्दाखेरि अब दोहोरो कुराकानी त्यहाँ हुन सकेन। त्यहाँ सुरुमा दोहोरो कुराकानी नै भयो, उसले त्यहाँ प्रवेश गरेको खबर दिएको, त्यसपछिको अब फेरि पुनः सम्पर्क हुन सकेन।
अलिकति सामाजिक सञ्जालहरूमा फलानु ठाउँमा भेटियो भनेर जस्ता कुराहरू बाहिर आइरहेका छन्। आधिकारिक अथेन्टिक चाहिँ यहाँले बताइरहनु भएको छ।
हजुर
त्यो अन्यलमा परिरहेकाहरू जो आफन्तहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहन्छ?
हजुर, अब यो दुईवटा खालको कुरा हुन्छ। अब यस्तो केसमा कुनै कुरा पनि यकिन गरेर भन्न अहिले अब सक्ने अवस्था छैन। त्यो दुर्घटनै भएको हो भने पनि कुनै ठुलो आगो लागेको त्यो खालको केही सङ्केत नदिएको कारणले अझै पनि दुर्घटनै हुँदाखेरिको पनि हामीले जीवन अब उसमै सकुशल अथवा कुनै अवस्थामा हामीले चाहिँ जीवित रूपमै पाउन सक्छौँ कि भन्ने एउटा अपेक्षा हाम्रो अझै पनि रहन्छ। यदि अब अहिले हामीले दुर्घटना अब भएको फेला नपारुन्जेलसम्म हामीले अहिले त्यो यकिन भन्न पनि सकिएको छैन। कुनै कारणले अब जहाज अब कहीँतिर मिसिङ भएर कम्युनिकेसन फेल भएर आफ्नो कुनै अवस्थामा चाहिँ समस्यामा परेर कहीँ उडेको हुनसक्छ। अब अहिले यसबारेमा योभन्दा थप केही भन्न सकिँदैन।
चालक दलले सम्पर्क टावरमा केही सम्पर्क गरेको त्यस्तो सूचना दिएको कठिनाइको बारेमा त्यस्तो के भनेको थियो?
हजुर,
चालक दलले टावरमा सम्पर्क गर्दा केही कठिनाइको केही सङ्केतहरू छोडेको त्यस्तो के थियो?
किन अब जोमसोम टावरले भनेअनुसार के छ भन्दाखेरि उहाँहरू प्रभाकर घिमिरे पुरानो अनुभवी एकदम वर्षौँदेखि उडाइरहनु भएको क्याप्टेन हो र उहाँले पहिलो त्यहाँ अब जोमसोममा आएको रिपोर्ट गर्दाखेरि उहाँले नर्मल हिसाबले नै रिपोर्ट गर्नुभएको भन्ने समाचारहरू आएछन्। त्यस्तो खराबीको सङ्केत केही पनि प्राप्त भएको थिएन।
हाम्रो त्यहाँ जब दुर्घटना हुन्छ नि, त्यसपछि यो सेफ्टीका कुराहरू आउँछन्, कतिको हामीले ध्यान दिने गरेका छौँ त्यतातर्फ?
हजुर हजुर,
त्यताबाट चाहिँ हामीले कुनै फल्ट पोइन्ट त्यस्तो केही भन्न मिल्ने स्थिति हेरेर?
अब मैले यस विषयमा धेरै धेरै अब यो यस विषयमा मैले धेरै कुरा भन्न त अब मैले अहिले सक्दैन,
पूर्व तयारी कस्तो हुन्छ यो विषयमा?
हजुर।
तर हामीले के छ भने सामान्यतया अब यो जोमसोम पोखराको फ्लाइट चाहिँ स्टल फ्लाइट भएको कारणले हामीले कुनै प्रविधिमा आधारित नभएर हेरेकै अब हामीले जुन हेरेर उडान गर्ने प्रविधि अब VFR प्रविधिबाटै उडान गर्ने हो होइन। अब त्यस कारणले अब जोमसोमबाट उताबाट भ्यालीको उताको वेदर उताको कन्ट्रोल टावरले हेरेपछि अनि यताबाट जहाज छोड्ने हो। अब यहाँको पनि भिजिबिलिटी कति छ त्यसका आधारमा जहाज छोड्ने हो। अब एउटा हाइट मेन्टेन गरिसकेपछि उनीहरूले चाहिँ सेफ जोनभित्र चाहिँ फर्केर अब इनरुट वेदर खराब छ भने पनि फर्केर यहाँ आउन सक्ने हिसाबले हुन्छ। अब हामीले त मोर सेफ्टी नै अपनाउने हो सकेसम्म। अब कहिले कहिले के हुन्छ भन्दाखेरि अब हाम्रो यो जटिल भूगोलमा अब अचानक आउने मौसमको बदलीको कारणले अब यो यस्तो खालको हुन सक्ला। अब अहिले योभन्दा बढी अनुमान नगरौँ। अब 2 जना डच सिटिजन अनि 4 जना इन्डियन सिटिजन र 13 जना नेपाली र 3 जना चालक दलका सहित जम्मा 19 जना यात्रु र 3 जना चालक दलका सहित जम्मा कति भयो 22 जना चाहिँ अब त्यो जहाजमा हुनुहुन्थ्यो। र अब यो यसको हेर्नुपर्छ, लोड सिट हेर्नुपर्छ, यो एकजना बच्चा हुनुपर्छ किनभने 18 जनाको क्यापेसिटी एकजना 19 जना भनेपछि एकजना बच्चा हो कि भन्ने लाग्छ।
बच्चाहरू पनि थिए त्यसमा?
अब यसमा अर्को दुःखद पक्ष के छ भने अहिलेसम्म आएको त छैन होइन। हाम्रो बसन्त लामा भन्ने क्याप्टन साहब हुनुहुन्थ्यो, उहाँ तारा एयरकै क्याप्टन साहब, उहाँ चाहिँ यात्रुको रूपमा हुनुहुन्थ्यो र यो उसमा चाहिँ अब पाइलट, को पाइलट र अर्को एकजना पाइलटसहित 3जना पाइलट चाहिँ यो जहाजले गुमाएको छ। यो दुर्घटना हो भने र अब अहिलेसम्मको दुर्घटना अवस्था चाहिँ यो छ।
त्यो जहाज चाहिँ यही रुटमा उडिराखेको जहाज हो नि होइन?
अप्रत्यक्ष हजुर, यही रुटमा उडिराखेको, यही रुटमा उडाइराखेको पुरानो अनुभव क्याप्टन साथी हुनुहुन्छ उहाँ।
आज बिहान कतिचोटि उडान गरिएको छ?
यो 3वटा फ्लाइटहरू एकैचोटि उडे। समिटको दुईवटा फ्लाइट सँगसँगै, दुईवटा जहाजहरू सँगसँगै अघि गएको थियो, तारा एयरको पछि जाँदै थियो।
त्यसको चाहिँ फर्स्ट फ्लाइटै आज ताराको।
हजुर, ताराको चाहिँ फर्स्ट फ्लाइट हो।
अनि सुन्नु न, यो कुन ठाउँ भन्ने लोकेसन पुरा भइसक्यो अब?
होइन, अब यहाँदेखि यहाँसम्म भन्ने रेन्ज हो, ठ्याक्कै कोअर्डिनेट पत्ता लागेको अहिलेसम्म छैन। अब केही अपडेट आएको छ कि अब बुझ्नुपर्छ त्यो।
त्यो रेन्ज कस्तो थोरै भन्नु न।
रेन्ज भनेको लेते आसपास भन्न खोजेको हामीले। अब लेतेको आकाशमा पुगेपछि जहाजले सम्पर्क गर्ने हो। अब त्यहाँ सम्पर्क भयो, केही फोनहरू लागेका छन् भन्ने छ। अब केही फोनहरू चाहिँ अब उसमा नेटवर्कभित्र छन् भन्ने छ। प्रविधिको माध्यमबाट पनि त्यो कोअर्डिनेसन लोकेसन चाहिँ कहाँ हो एक्ज्याक्ट भन्ने पत्ता लगाउने कोसिस छ। अब हाम्रो जहाज उडिसकेको छ, त्यसले पनि लोकेसनहरूलाई ट्र्याक गर्दै जाला, केही समयमा आउला।
भनेको यात्रुहरूको फोन लागेको छ भनेको यात्रुहरूको?
हजुर, केही यात्रुको फोन लागेको छ भन्ने छ त्यहाँ।
क्याप्टेनको लागेको भन्ने कुरा थियो अहिले।
हजुर, हो।